सेतो झन्झन भयो। ल
Hello everyone, namaste and welcome back to my channel.
hello everyone, नमस्ते।
This is Rashmi Gurung. तपाईहरुलाई थाहा छँदैछ आज फेरि पनि नयाँ दिन अनि नयाँ दिन त नभनौँ, नयाँ रात, नयाँ साँझको समय हो हैन। हामी चाहिँ अर्को मुकबाङ भिडियो लिएर आइसकेको छौँ हजुरहरूको अगाडि। मसँग फेरि पनि साथ दिँदै हुनुहुन्छ मेरो बुढोले। आज चाहिँ खासमा बर्थडे मुकबाङ टाइपको भयो हैन। अघि चाहिँ केक सेक काटिहाल्यौँ, हजुरहरूले अलिकति क्लिप त देखिसक्नुभयो होला हैन। हामी चाहिँ केक काटिसक्यौँ हैन, तर अहिले चाहिँ खाना खाने बेला भयो। अब चाहिँ हामी खाना खान लागिरहेको छौँ।
हाम्रो खानामा ससेज, चामल, दाल, चटनी, चिकन
चामल चिकन पनि छ अनि पोर्क, ए खै त्यो त मलाई थाहा भएन, फाक्सा कि के अब भाषाबाट।
अनि यसलाई फाक्सा भन्छ है, फाक्सा भन्छ यसलाई।
ल हामी चाहिँ ढिलो नगरिकन सुरु गर्छौँ अनि अगाडि बिस्तारै गफ गर्दै खान्छौँ है।
तातो सागसँग है।
ल ओके, सुरु गरौँ।
ल
ए हुन्छ हुन्छ, खाना सुरु गर्नु त।
ल
मैले चाहिँ यहाँ इन्डक्सनमा साग पकाउँदैछु। मैले अफ गरेर भिडियो स्टार्ट गरेको है। हजुर सुरु गर्नु, सुरु गर्नु। ल खासमा यतापट्टि साइडमा चाहिँ मैले साग पकाइरहेको छु होइन। हाम्रो चाहिँ बुङ्गुरको मासु चाहिँ घरभित्र लगेर पकाइँदैन नि त, त्यही भएर हामीले चाहिँ बाहिर पकाउने गर्छौँ। बाहिर भन्नाले कहिले आगोमा चुलोमा पकाएर खान्छौँ हामीले चाहिँ खासमा, तर आज चाहिँ रुमभित्रै पकाएर यसरी इन्डक्सनमै पकाएर खानुको कारण चाहिँ अब आगोमा पकायो भने त फेरि भिडियो सिडियो गरेर हजुरहरूलाई देखाइरहने पनि त पाइएन नि त होइन, राम्रो अँध्यारो देखिन्छ नि त। त्यही भएर हामी चाहिँ अहिले कोठाभित्रै यसरी इन्डक्सनमै पकाएर भित्रै खान लागेछौँ। जाडो छ, जाडोको अवस्था छ, न्यानो न्यानो ज्याकेट लगाएर हामीले चाहिँ खान सुरु गरिरहेछौँ है। अघि चाहिँ केक काट्दासम्म चाहिँ एकैछिन एकैछिन भए पनि नक्कल पार्नलाई कि अर्को कपडा लगाएको खासमा, त्यसपछि जाडो भइहाल्यो, केक सेक काटेर खाएर भ्यायौँ। अनि अहिले चाहिँ खाना खाँदा चाहिँ जाडो भयो, त्यही भएर हामीले चाहिँ ज्याकेट लगायौँ है। ल खाना खायौँ। ल फर्स्ट बाइट भनेर खानुपर्ने है।
यसो ल्याउनु बुढी।
यहीँ राखौँ है।
ल
ओ चटनी त कस्तो बाक्लो भएर जमेछ कि यहीँ।
ठिक छ।
ओ मैले त डल्ले खुर्सानी पनि खाने भनेर निकालेको थिएँ बुढो।
यो हाम्रो टमाटरको चटनी हो। हाम्रो माइला दाई युवराज माइला दाईको
तिम्रो टनेलभित्रको बारीको मलाई नि यहाँ थोरै राखिदिनु न।
टनेलको चटनी टमाटर हो यो।
यो आवाज आएर केही पनि सुन्दैन होला कि, म जुठो हातले चलाइदिन्छु ल।
आउँछ हजुर। हुन्छ हुन्छ।
यो सरेको सरै गऱ्यो कि खासमा साग अघि नै पकाइसकेको थिएँ मैले, अहिले सेलाएर तताउनु लागेको, अलि धेरै नै हिट गरिदिन्छु अनि यो पाकेपछि यो इन्डक्सन साइड गरिदिन्छु ल, हुन्छ। खासमा मेरो आज बर्थडेको पार्टी भनौँ कि के भनौँ है। ए हामीसँग त्यहाँ के के छ त भन्नै बिर्सेछ नि त, भनिदिनु त बुढो।
भन्नु
अहिले भनेको थिएन नि त, अहिले ढक्कन खोल्नु न। यो चाहिँ खासमा पोर्क भइहाल्यो, अहिले अघि त थालको मात्रै देखाएको नि त हामीले, यो चाहिँ पोर्क भइहाल्यो।
ए
अनि यो चाहिँ कालो दाल, मासको दाल। मासको दालमा अहिले चाहिँ यो समयमा मासको दाल यो सिजन हो नि त है, मासको दाल खाने सिजन हो नि त। त्यही भएर मासको दालमा चाहिँ हामीले जिम्बुले लसुन खुर्सानीले झानेर झैँ पारेर कालो दाल गेडै पकाएको है। यसको गेडै भन्छ कि दानै भन्छ कि है, यो त्यो नगरिकन कि
थकाली कम गरेर त्यो
भयो कि। अब यो साग धेरै पकाउनु हुन्न कि बुढो,
ल बाबा अब गर्दै
म मारिदिन्छु, अफ गरिदिन्छु ल। सरी साइड लगाइदिन्छु यो इन्डक्सन। अघि सबै कुरा तातातै छ, मैले चाहिँ जुठी हातले चलाएँ, माइन्ड नगर्नु होला है, हामी बुढाबुढी मात्रै हो, केही पनि हुँदैन है।
साग त खानुपर्छ।
साग, रायोको साग है, बर्थडे पार्टी। ल खाना हामीले अब 3 किलो 3 किलो खाने, चेन खोलेर खान्छौँ। 3 किलो भात खाने है। जाडो छ, एकदमै जाडो छ गाउँमा त है। यो चाहिँ चिकन हो, के अरे बुङ्गुरको मासुहरू खानु हुँदैन नि त बाबा र आमाले, त्यही भएर उहाँहरूलाई चिकन पकाइदिएको थियो अनि अलिकति रह्यो, अनि यो चाहिँ किन राख्ने भनेर हामी खाइदिन खोजेको होइन। तर बुङ्गुरको मासु चाहिँ एकदम फेभरेट भनौँ कि बेस्ट भनौँ न हाम्रो। आजको मासु भने चाहिँ अलि बोसो थिएन रहेछ कि बुढो।
3 पिस थियो होइन।
बुङ्गुरको मासु खाने अनि फल मासु त के खान्छ नि होइन। अनि बुङ्गुरको भन्छ कस्तो कालो देखेको भन्नुहुन्छ होला होइन। यो चाहिँ खासमा हामीले मेरो बुढोले पहिला र मिटलाई मासुलाई पहिला म्यारिनेट गरेर त्यसमा मरमसला मोलेर पुरा चट्ट म्यारिनेट गरेर अनि त्यसलाई चाहिँ पछि झिरमा उनेर अनि आगोमा पोल्नुभयो, सेकुवा जस्तै गरेर के पोल्नुभयो। पोलेर पुरै पकाएको त होइन, हाफ मात्रै पोल्नुभयो। त्यसपछि चाहिँ अनि पकाएको एकदम मिठो त्यो स्मोकी फ्लेभर आइरहेको के, मिठो भयो। यो चाहिँ हाम्रो बफ ससेज, ससेज धेरै नै थियो अघि नै सुरुमा पकाउँदा पकाउँदा खाइदियौँ हामीले।
साग कस्तो छ?
मिठो छ। तपाईँलाई अलिक तितो भयो भने होइन,
अघि अलि झोल थियो नि त।
तपाईँलाई मिलेछ नि खाना।
अँ
खासमा आज त बर्थडेको खाना पो हो त। आज कति गते हो? तपाईँलाई त गते नै थाहा हुँदैन के। मेरो बुढोलाई नि मेरो बर्थडे भनेर मङ्सिरको 17 गते हो खासमा बर्थडे होइन।
डिसेम्बर 2 त।
अब इङ्ग्लिस डेट नेपाली डेट त अनि मिल्दैन नि त, मिल्दैन भन्नाले अब कहिले डिसेम्बर 2मा पर्छ भने कहिले 3मा पर्छ कि। अनि बुढो कन्फ्युज हुनुहुन्छ कि मेरो बर्थडेमा खालि कन्फ्युज भइरहने, मैले सम्झाउनु पर्छ खालि। सम्झाउने भन्दा नि मेरो बर्थडे यति गते हो भनिरहनु पर्ने। उहाँको बर्थडेमा चाहिँ सरप्राइजवाला बर्थडे भ्लग आयो होइन, मेरो बर्थडेमा चाहिँ सधैँ मैले नै सम्झाउनु पर्छ। सम्झाउने मात्रै हो र बर्थडेको सबै खानेकुरा आइटम आफै गर, यो सेटअप सबै गर, आफ्नो बर्थडेको केक आफै केक बनाऊ,
होइन, यस्तो हुन्छ क्या, खास डिसेम्बर 2 हो, डिसेम्बर 2 हो नि त, कहिले 3 पनि पर्छ नि त।
त्यस्तो हुन्छ कि।
4 3मा थियो होइन र?
तर तपाईँहरू चाहिँ इन्डियामा बस्ने भएको भएर उहाँहरूले चाहिँ इङ्ग्लिस डेटलाई इम्पोर्टेन्स दिनुहुन्छ नि त, त्यो भएर अनि डिसेम्बर 3 डिसेम्बर 2 भन्नुहुन्छ। अब त्यो त 2 परोस् कि 3 परोस्, हाम्रो त के मतलब, हामी त नेपाली डेट गर्छौँ नि त। मङ्सिर 17 गते हो सधैँ भन्छु। ल अहिले यो वर्षको सालमा पनि मैले ल अहिले पनि म ल मङ्सिर 17 गते है बुढो म भने ल, अर्को सालमा उहाँले फेरि डिसेम्बर 2 कि 3 भनेर सोध्नुहुन्छ।
ओके ओके
अहिले भनेछु है मैले बुढो, तपाईँ सम्झिनु।
ओके। मङ्सिर 17।
मङ्सिर 17 यस्तो तातो त भन्दा नि सेलाको है। ओ तपाईँ भात हालौँ बुढो, म दाल दिनु नि त। ससेज त खासमा मलाई अर्को पुन्टे ससेज खानु मन लाग्थ्यो, कोरियन ससेज खानु मन लाग्थ्यो।
यो त्यति मिठो त छैन है ससेज यो। अझै
त्यस्तो मिठो छैन त भन्नु मिल्दैन बिचरा।
अझै
हाम्रो दाईहरूको पसलबाट ल्याएको एकदम मिठो छ।
अझै
तर कोरियन ससेज चाहिँ अर्को सानो हुन्छ नि त, त्यो अझ मिठो हुन्छ कि, टेस्टी हुन्छ कि।
कति साह्रो चिसो भएको है।
जाडोको सिजन बढिसक्यो, एकदमै चिसो बढिसक्यो। हामी त ढोका डमडुम जाल ढोका लाएर भित्र बसेर खाइरहेछौँ है, एकदम चिसो छ बाहिर त। जहिले पनि यो बुढाबुढी सरी, यो रश्मिले जहिले पनि मुकबाङ भिडियो मात्रै ल्यायो भन्नुहुन्छ होला होइन। अहिले लगातार मुकबाङ मात्रै भइरह नि त बुढो अस्तिदेखि। तर खासमा आज हाम्रो मुकबाङ भिडियो गर्ने इन्टेन्सन त होइन, तर बर्थडेमा त अब त्यही केक काट्ने त्यति त हो नि होइन, सकिहाल्यो नि है। अब बुढाबुढीमा अब कति नै हुन्छ र धेरै, त्यही भएर हामी चाहिँ अब खाना खान्छौँ, खाना खाएको नि राख्दैनौँ न त भनेर अनि यो भिडियो पनि राख्नुको कारण चाहिँ त्यो हो है। हामी आगामी भिडियोहरूमा अरू नेक्स्ट नेक्स्ट भिडियोहरू पनि ल्याउने प्रयास गर्छौँ, प्लिज हेरिदिनु होला हाम्रो भिडियोहरू चाहिँ है। अन्त मुकबाङ भन्ने अनि बोलेर नि भएन, गम कि गम खानुपर्छ नि।
ड्याम ड्याम है।
ड्याम ड्याम चटनी पनि मिठो भयो।
टिमुरो मासुहरू खानु अभि अगायो सब बेइज्जत हुन्छ नि मेरो त्यसरी त।
किन?
म कति खान्छु अनि तपाईँ त्यति मात्रै खाएर अगायो भनेर।
ल ल ल ल, अहिले तिमीलाई एक डढो हालेको, मलाई दुई डढो हालेको।
के मासु? मासु थोरै न भनेको, भात भनेको मैले।
त्यो खाइसक्यो पहिला।
म खान्छु।
किन थपेर म 100 ग्राम थप्छु। अब साग
म हात हालिदिन्छु ल,
हातले ल
प्लिज माइन्ड नगर्नु ल। हाम्रो बुढाबुढीमा चाहिँ चल्छ कि यस्तै।
ठिक छ।
फेरि ठुलो मान्छेहरू परपाहुनाहरू आउँदा चाहिँ म यसरी हातले नै गर्दिनँ है फेरि।
होइन, तर साग त हाम्रो खानै पर्छ है।
ए सरी, त्योभन्दा नि अहिले बेलुकाको टाइम हो नि त, बेलुकाको टाइममा हामीले यसरी मासु खाइरहेछौँ। मम्मीले चाहिँ पक्कै भन्नुहुन्छ बेलुका तिमीहरूले मासु खाने भनेर। मासु सकेसम्म बिहान खाने हो, बेलुका चाहिँ नखाने भन्नुहुन्छ मम्मीले। बोसो ओ मिठो भयो। खानु नथप्ने, थोरै थप्ने।
अहिले भयो।
अहिले भयो भन्नाले पुगेको
तिम्रो थप्यो भने थप्नु, नखानु
मेरो अनि आधी थप्नु त
म पुगिसक्यो।
कहाँ मेरो त अलि अलि अघि
मेरो फेरि छिटो खाने मान्छे छ नि त, म झ्यामझ्याम खाइदिन्छु।
कम्ती अलिक अघि नै कम्ती कम्ती हाल्नु पर्दो रहेछ, एकैचोटि थाल भरिहालेँ। अनि
त्यही भएर अब केक काटेको के राख्ने, छोटो भिडियो हुन्छ होइन। अब बुढीको जन्मदिन खानाको पनि राख्ने, केही समय त कभर हुन्छ भनेर हामीले गरेको हो होइन।
भन्न खोज्नेको चाहिँ खासमा हजुरहरूले यदि मलाई माया गर्नुहुन्छ होइन भने, हाम्रो भिडियो हेरिराखिराख्नु भएको छ भने होइन, मेरो आज बर्थडे भए तापनि त्यो कुरा तपाईँले भन्नुपर्ने कि कुरा
तपाईँहरूले मेरो बुढीलाई कमेन्टमा चाहिँ ढिलै पोस्ट हुन्छ होला, मेरो बुढीलाई ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला। ध्यानमै लगाएर यार,
त्यस्तरी नै के मुख बन्द गर्ने हो, खालि त्यस्तै भन्नुहुन्छ। खाने भने त घप्लाक गुब्लुक जम्मै मिठो मानेर खाने पो, यति खाएपछि अनि भयो भनिदिन्छ।
मिठो हो
अनि भिडियो एकदम स्पोइल गर्ने बानी के, एकदम नराम्रो बानी। अनि गफ गर्न नजान्ने, अनि कुनै कुरा इन्ट्रेस्टिङ गफहरू गर्नुपर्छ नि है। अहिले भन्नुभएको कुरा नि मैले जे सिकाएँ त्यही हो, कपी क्याट। खासमा मैले के भन्न खोजेको भन्दाखेरि भिडियो त अब आज अपलोड हुँदैन नि त, अब भोलि या पर्सि मात्रै अपलोड हुन्छ, किनभने अब मेरो हाम्रो फुर्सद नै त्यस्तै हुन्छ है। अहिले पनि रातिको 9-10 कति बजिसकेको छ है, खाना टाइममै हो नि त हाम्रो खास फुर्सद हुने। योभन्दा अगाडिको अगाडिको भिडियोहरूमा चाहिँ अब बच्चाहरू पनि थियो, मैले तपाईँहरूलाई त्यतिखेर नै भनिसकेको छु, हाम्रो चाहिँ खासै समय हुँदैन, हामी चाहिँ बेलुका यसै खानाको टाइममा मात्रै हो फुर्सद हुने भनेको। अब बच्चाहरू त अब छुट्टी भएर पनि छुट्टी सकेर गइसक्यो, अहिले हामी दुईजना मात्रै बुढाबुढी मात्रै होइन। अब आजको भिडियो चाहिँ सकेसम्म भ्यायो भने म भोलि नै पोस्ट गर्छु, नभए पर्सि यदि मैले पोस्ट पर्सि गरिहालेँ भने पनि तपाईँहरूले चाहिँ मलाई माया गरेर जतिजनाले हेरिराख्नु भएको छ भिडियो होइन, हजुरहरूले चाहिँ मलाई कमेन्ट बक्समा ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला, माया गरिदिनु होला है। त्यो चाहिँ मैले खास भन्न लगाएको उहाँलाई, अब त्यस्तै हो।
भनेन र मैले नेपाली भनेको छु फेरि
तपाईँले भनेअनुसारले मैले लेख्दै लेख्नुहुन्न, कमेन्टै गर्नुहुन्न। भात बराबरै हालेको साथीहरू, थाल मात्रै मेरो सानो हो, बराबरै हाले।
बराबरै होइन। होइन
म भात राखेको भिडियो पनि म देखाउँछु, म राखिदिन्छु।
ल हुन्छ।
कति खाएको भिडियो मात्रै हेर्ने, कति खाएको भिडियो मात्रै हेर्ने, ह्या झ्याउ लाग्दो भन्नुहुन्छ कि। हामीसँग त्यस्तो कन्टेन्टहरू केही पनि हुँदैन कि। कन्टेन्ट भन्नाले अब दिउँसो काम गरेको खिचेर राखौँ भने कामै गर्दाखेरि नै बिजी हुन्छ, अनि कसले भिडियो गरेर राखिदिने होइन, भ्याइँदै भ्याइँदैन। तर स्पेसल कुनै कुनै भिडियोहरू हाम्रो त फर्म छ नि त होइन, फर्म छ। अब बेकरीको छुट्टै स्पेसल भिडियो बनाऊँ भने अब बेकरीमा पनि भिडियो गरिदिने छुट्टै मान्छे नि छैन, आफूले गर्न नि अब हतार भइरहेको हुन्छ। त्यही भएर फर्मको भिडियोहरू पनि हामीले नेक्स्ट भिडियोमा चाहिँ हाम्रो बोकेहरू, हाम्रो बाख्राहरू हामी पक्कै खिचेर ल्याउनेछौँ हजुरहरूको अगाडि होइन। हाम्रो आगामी भिडियोहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला।
अनि तपाईँलाई 50% 75%को बोके चाहिन्छ भने राइनस तामाङ एग्रो फार्ममा सम्पर्क गर्नुहोला। हाम्रो फेसबुकमा पनि पेज छ, तपाईँले त्यसमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ। हामीसँग 50-75%को ब्याड बोकेहरू पनि छ है साथी हो। यति नै खानुपर्छ होला अन्त
तपाईँ त तन्केको तन्क्यो भयो नि त बुढो,
तन्के होइन,
होइन? तन्किनु भयो,
कहाँ तन्किन्छ त हौ,
टाउको काटिन्छ।
तातो पानी खानु ठिक छ।
पानी त म खाना खाने बेलामा पानी खान्न कि, त्यो भएर गिलास किन एउटा मात्रै यो गिलास राख्नुभएको भन्नुहुन्छ होला। मलाई खासै खाना खाँदाखेरि पानी मलाई रुच्दैन, कहिले कहिले यसो अड्क्यो भने मात्रै हो। ल भिडियो एन्ड गरिदिनु नि त।
ल साथीहरू, अहिलेसम्म तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो बुढीको बर्थडे हो होइन, अब पार्टी भनेर हामीले त्यस्तो ठुलो पार्टी गरेको होइन, एउटा सानो एउटा ग्यादरिङ, बुढाबुढीको मात्रै सानो ग्यादरिङ गरेको हो। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। तपाईँ
मेरो हामीलाई नचिन्नेहरूले यदि हेरिराख्नु भएको छ भने होइन, हाम्रो अगाडि अगाडिको भिडियोहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि तर जतिजनाले हामीलाई चिनिराख्नु भएकोहरूले हामीलाई यदि हेर्दै हुनुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ होला जस्तो लाग्यो मलाई भने, बाबा आमा पनि घरमा हुनुहुन्छ नि त, अनि खाना खाँदाखेरि चाहिँ किन यहीँ पकाएर बुढाबुढीमा चाहिँ अलग्गै पकाएर खाएको पनि भन्न सक्नुहुन्छ नि त, हो कि होइन भन्नु न? चिनिराख्नेहरूले उहाँ त्यस्तो पनि भन्न सक्नुहुन्छ होइन। तर मैले अघि सुरुमै भनिहालेँ होइन, कतिपय साथीहरूले भिडियो हेरिरहँदाखेरि सुरुबाट हेर्नुहुन्न कि स्किप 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 गरेर हेरिराखिदिनुहुन्छ कि, त्यही भएर हामीले भनिरहेको कुराहरू चाहिँ स्किप भयो हुँदाखेरि त सुन्नुहुन्न नि त। त्यही भएर हामीले आज खाएको चाहिँ पोर्क खाना हो होइन, बुङ्गुरको मासु हाम्रो कुलमा चल्दैन।
हाम्रो कुलमा चल्दैन। सो
अनि बाबा आमालाई चाहिँ कुखुराको मासु घरमा पकाइदिएर उहाँहरूलाई खानासाना दिएर, खासमा हामीले यो चाहिँ बाहिर पकाएर खानुपर्ने, बाहिर अति नै जाडो छ, अति नै जाडो छ, आगो फुकेर नै पकाएर आगो ताप्दै खाँदा पनि हुन्थ्यो, तर हजुरहरूलाई भिडियोमा देखाउन राम्रोसँग सकिन्न बाहिर, त्यही भएर हामी चाहिँ भित्र नै यहाँ इन्डक्सनमा पकाएर बुढाबुढी अलग्गै बसेर खाएको छौँ। यदि चिनिराख्नु भएकोहरूले हेरिराख्नु भएको भने यो चाहिँ मेसेज मैले छोड्नु खोजेको मात्रै है, अरू केही पनि छैन।
ओके, ल
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ मेरो बर्थडे त हो, तर बर्थडेको दिनमा मलाई साह्रै खुसी लाग्दैन के बुढो, किन भन्नु थाहा छ?
थाहा छैन मलाई,
किन अँ भन्नुभएको त?
थाहा छैन त भनिरहेको छु।
भन्नु होइन, बर्थडेको दिनमा खासै खुसी लाग्दैन कि। एक त तपाईँले कहिले पनि याद हुँदैन है मेरो बर्थडे, कहिले पनि याद हुँदैन, जहिले नै मैले सम्झाइदिनुपर्छ क्या। अनि अर्को कुरा चाहिँ, अनि बर्थडे आयो भनेर किन खुसी हुने के, म त बुढी भयो नि त, एक साल बुढी भयो नि त, अनि एज त गइहाल्यो नि त, एक साल त बुढी भयो नि त। मङ्सिरको 17 गते बर्थडे होइन, तर साल चाहिँ म भन्दिनँ है, डिसेम्बर 2 या 3 नै पर्न सक्छ, कहिले के पर्छ कहिले के पर्छ होइन, साल चाहिँ म भन्दिनँ।
डिसेम्बर।
मेरो एज चाहिँ कति होला गेस गरेर कमेन्ट गरिदिनु होला साथीहरू। सो बर्थडे टाइपको मुकबाङ भिडियोलाई चाहिँ हामी यतिमा एन्ड गर्न चाहन्छौँ। हामी नेक्स्ट भिडियो चाहिँ हाम्रो फर्मको भिडियो है, बोकेहरू देखाएर म चाहिँ राम्रो भिडियो एउटा ल्याउने प्रयास गर्छु। स्टे ट्युन भएर बस्नु होला साथीहरू होइन। आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न चाहन्छौँ, धेरै नै लङ हुन्छ होला, बिच बिचको काट्दै पार्ट चाहिँ काटिदिन्छु म। हामी खान सकेनौँ साथीहरू है, एकदमै अघि केक गम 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 खाइयो के, अलिकति मात्रै क्लिप काटेर राखेको, तर केक चाहिँ हामीले खाइदियौँ बुढाबुढी भएर सबै, त्यही भएर अघि नै टन्न भइसक्यो। सो आजको लागि चाहिँ भिडियो हामी यतिमै एन्ड गर्न चाहन्छौँ। Thank you so much for watching till the end.
Bye bye.
Bye bye.